नमस्ते नमस्ते। आज हामी यो लभ रोडतिर हिँड्दैछौँ। यहाँ चाहिँ हाम्रो लभ रोडमा हिँडेर लभ पर्न सक्छ है, फेरि राजनीतिक लभ हो फेरि अरूभन्दा पनि।
समन्वय।
हामी यो बाटो चाहिँ अब हिँडिराखेका छौँ, कहिलेकाहीँ हिँड्नुपर्छ। यो बाटो यस्तो छ, हेर्नुहोस् त, यस्तो छ। यहाँ अब खास गरी यो नेपाल खाद्य संस्थान व्यापार कम्पनी लिमिटेडमा गइसकेपछि पनि यो खाद्यान्नहरू आउँछ। खाद्यान्नहरूलाई चाहिँ ढुवानी गर्दाखेरि ट्रकहरू, मालवाहक गाडीहरूलाई अलिक गाह्रो छ। बाटो यस्तो छ, अब कसले बनाइदिने बाटो। यसमा पारी र वारी टायर हालेर चाहिँ हिँड्ने गरेको छ।
धेरै अगाडि हामीले भनेको
यहाँनिर बाटो चाहिँ यो खाद्य संस्थान जाने बाटो छ। उपप्रमुखज्यू पनि हुनुहुन्छ यहाँ। यो बाटो चाहिँ अलि त्यति राम्रो लागेन, हजुरलाई कस्तो लाग्यो?
बाटो अब अलि यो साइक बाटो भयो भने अहिले ठिकै लाग्यो। अब अहिले त ठिक छैन नि त, अब साइक बाटो भयो, अब के गर्ने त्यसलाई अब धेरै गम्भीर रूपमा नलिउँ।
जे होस् यसलाई चाहिँ सुधार गर्न उपयुक्त छ, आवश्यक छ।
अब बाटाहरू सुधार गर्नु उपयुक्त त हुने भइहाल्यो।
यो चाहिँ जाजरकोटमा लभ रोड भनेपछि चिनिन्छ। यो को मात्तले चाहिँ आइकन लभ गर्थ्यो खै, बाटो चाहिँ लभ रोड भन्ने आज। अब हामी यही बाटोमा हिँडिरहेछौँ। अब यो भन्दा भन्दै लभ रोडमा कुरा गर्न मन लागिहाल्यो। उपप्रमुखज्यूको लभ म्यारिज हो कि के हो खास?
मेरो लभ म्यारेज नै हो।
लभ म्यारिजै हो। कति सालमा?
मेरो त 50 सालमा
ए 50 सालमा भन्दा तपाईँ त्यतिखेर युद्धमै हुँदा लभ म्यारिज गर्नुभयो।
युद्ध सुरु नहुँदा अगाडि बिहा गरेँ मैले।
ए 52 सालमा हो सुरु भयो होइन, त्योभन्दा अगाडि गर्नुभयो।
हजुर, अगाडि नै
कस्तो स्कुल गएको बेला हो कि ग्वाला गएको बेला कसरी चाहिँ प्रेम भयो, अथवा पूजाआजा विवाहमा?
होइन, विवाहमा गए बेला एउटा जुन त गइसक्यो त आफ्नो विवाह भयो।
रमाइलो रमाइलो क्षणहरू छन् होइन। कृष्णजी पनि हुनुहुन्छ उहाँ NNTSWDO का। तपाईँको चाहिँ के हो खास?
प्रसङ्ग ठ्याक्कै मिलेको छ सर, मेरो पनि लभ म्यारेज नै हो।
लभ म्यारिज होइन?
हजुर,
यो मेरो फेरि लभ म्यारिज परेन, यहाँ बडा गाह्रो। लभ म्यारिजको अनुभव चाहिँ सेयर भइरहेको छ। कृष्णजीले पनि कति सालमा गर्नुभयो?
मेरो 66मा सर।
66, 66, 50 साल है।
हजुर हजुर
पछिल्लो समय अब यो माया प्रेमहरू चाहिँ अलिक फरक तरिकाले यो डिजिटलाइजेसन भइराखेको छ होइन, सामाजिक सञ्जालबाट लभहरू अफेयरहरू चल्ने होइन। त्यसकारण चाहिँ पहिला चाहिँ अन the spot पुगेर नै हुन्थ्यो, मान्छे एकअर्काप्रति बुझ्ने हुन्थ्यो भने अहिले पछिल्लो समय त नबुझेर पनि प्रेम हुने गरेको छ।
हो।
हजुरलाई कस्तो लाग्छ, यो गर्दा फाइदा बेफाइदा के हुने रहेछ?
यो बेफाइदै हो। अब त्यसको महत्त्व, अब विवाह गर्ने महत्त्व नबुझेर बिहा गरेर के गर्ने? अब
हजुर, पछि महत्त्व खोजेर पाइँदा।
पछि खोज्छन् न, पछि अब पछुताउँछन्, पछि त्यसैले अहिले पहिला त्यो महत्त्व नबुझेर विवाह गर्छन्, पछि जब महत्त्व बुझ्ने फेरि डिभोर्स हुन्छ तिनीहरू, गाह्रो छ।
हजुर, बडा गाह्रो कुरा होइन। यो कुरा बुझाउनको लागि अब के गर्न सकिन्छ त, हामीले के प्रयास गर्न सक्छौँ?
अनि यसको व्यक्तिभन्दा पनि कुनै सङ्घ संस्था राज्यले नै यसको अलिकति यो जनचेतनाको कार्यक्रमलाई अलिक अगाडि बढाउने हो भने घर घरमा गएर अलिक जनचेतनामूलक कार्यक्रम गर्दा अलि केही सुधार हुन्छ भने नत्र गाह्रो छ यो।
हजुर, जस्तो विद्यालयमा पनि अहिले यो मनोपरामर्शका कुराहरू आएका छन्, अनि त्यसपछि स्थानीय तहले पनि मनोपरामर्शको कुराहरू गर्छ होइन। अनि र विद्यालयमा पनि स्टाफ नर्स पनि राख्ने गरेका छ नमुना विद्यालयमा, तिनीहरू मार्फत पनि यस्ता कुराहरूको जनचेतना प्रवाह गर्न सकिन्छ होला नि।
अब अहिले भर्खर राखेको त त्यसको अहिले कति लागु भएको छ भन्ने कुरो त्यति अहिले भर्खरै भएको हुनाले त्यति अहिले प्रयोगमा आएको छैन।
हजुर
अहिले त्यति मान्छे प्रचारमै छैन, अहिले
तर
हजुर हजुर
भर्खर सुरु गरे हुनाले अलि अभ्यास
त्यो कुरालाई अभ्यास चाहिँ गर्नुपर्छ, जस्तो सरले भन्नुभयो
हजुर,
गर्दै जाँदा अलि पछि के हुन्छ।
जस्तै त्यो कुरालाई चाहिँ अभ्यासको रूपमा उहाँहरूले जस्तो नमुना विद्यालयमा अहिले जुन स्टाफ नर्सको अवधारणा आएको छ, उहाँहरूले कमसेकम त्यो शिक्षाका कुराहरू गर्दाखेरि जुन यो जीवन निर्वाहका शिक्षाका कुराहरू छन् त्यो कुरालाई चाहिँ हजुर त्यो कुरा चाहिँ जोड्नुपर्छ।
जस्तो हजुर, जीवन उपयोगी कुराहरू। हजुर, पक्कै पनि हामी यो जाजरकोटको लभ रोडमा हिँड्दै गर्दा आज चाहिँ अलिकति शिक्षामूलक कुराकानी गरौँ भन्ने उद्देश्यले चाहिँ जाजरकोटका समन्वय प्रमुख आदरणीय दलबहादुर सिंह सर हुनुहुन्छ अनि कृष्ण तिरुवा सर हुनुहुन्छ। हामी सबै बालबालिकाको क्षेत्रमा पनि काम गरिराखेको हुनाले चाहिँ अब यो अहिले बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसबाट हुने प्रेम र नदेखेर प्रेम भइसकेपछि हुन सक्ने दुर्घटनाहरू, त्यसको बारेमा आफ्ना सन्ततिहरूलाई पनि अलिकति शिक्षा दिने, त्यसको लागि नेपाल प्रहरीले पनि विभिन्न खालका शिक्षामूलक कामहरू पनि गरिराखेको छ होइन।
हजुर। हजुर।
घर दैलो अभियानदेखि लगेर आफ्ना कार्यक्रममा नाटकहरू प्रस्तुति गर्ने कुराहरू होइन, जनचेतनाका कुराहरू छन्। थियौँ हामीले चाहिँ अब यो स्थानीय तहले पनि यस्ता जनचेतनामूलक कामहरू गर्न विभिन्न सङ्घ संस्थाले पनि गर्न आवश्यक छ।
हजुर।
अब तपाईँ जिल्ला समन्वय उपप्रमुखको हिसाबले विभिन्न ठाउँमा जानुहुन्छ, त्यहाँ त्यस्तो कुराहरू गर्ने, यसलाई चाहिँ जोगाउनको लागि के गर्ने होला?
त्यही त यो स्थानीय सरकार अन्य कुनै सङ्घ संस्थाले अलिकति जनचेतनामूलक कार्यक्रम पनि लिने, जस अहिले नमुना विद्यालयहरूमा अब त्यस्तो नर्सहरू त्यस्तो मनोपरामर्शको कार्यक्रम अगाडि भयो, त्यसलाई पनि अगाडि बढाउँदै गर्ने हो भने अलि केही कम हुन्छ कि।
हजुर, त्यो
नत्र अलि त्यसलाई रोकथाम गर्नु अरू सब सकिने, यो नसकिने राज्यले यो पनि नसकिला जस्तो पनि त्यस्तो लाग्छ। कतिपय जस्तो हो कि बाल मैत्री वडा घोषणा गरेका छन्। अब
बालविवाह भएर पक्कै पनि धेरै विषयवस्तुमा कुराकानी भयो। हामी हिँड्दा हिँड्दै चाहिँ लभ रोड क्रस गरिसक्यौँ। अन्त्यमा कृष्ण सर के छ तपाईँको भनाइ, के गर्नु पर्ला?
जस्तो यो के अरे हतारमा गरिएको प्रेम फुर्सदमा पछुताउनुभन्दा अरू विकल्प हुँदैन भन्ने कुरा मैले यसो पढेको थिएँ सर। त्यही भएर जस्तो यो अहिलेको टिनेजमा चाहिँ यो कुखुरे बैस भन्छ नि, त्यो कुखुरे बैसमा चाहिँ त्यही कुखुराको जस्तै बैस आएर जुन अस्वाभाविक प्रेम भएर भनौँ जुन।
You are watching Hamro.